नमस्कार। सङ्कटै सङ्कटको यस भुमरीको अवस्थामा एउटा नवीन ज्योतिले नेपाली जनलाई आशा, आत्मविश्वास र आत्मीयताको प्रकाशले जाज्वल्यमान बनाइरहेको छ। युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीको लामो अनुसन्धान, अनुष्ठान र साधनाबाट शरीयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, आधारशिला चतुष्टय, स्थितिगत्यात्मक प्रगतिवाद, शरीयता अर्थतन्त्र लगायतका वैचारिक जागरणहरू आइरहेको छ। यस ज्योतिले कपुतन्त्रको अँध्यारोलाई चिरिरहेको छ। नेपालमा एउटा पुनर्जागरणको लहर सिर्जना गरेको छ। युगद्रष्टा गुरुको सङ्कल्पलाई मार्गनिर्देशन मानेर मौलिक जरोकिलो पार्टीको स्थापना भएको छ। मौलिक जरोकिलो पार्टी नै किन त? नेपाललाई वास्तविक रूपमा सार्वभौम सत्ता सम्पन्न बनाउन, स्वतन्त्र र स्वाधीन बनाउन मौलिक जरोकिलो पार्टी स्थापित भएको हो। तपाईँ हामीलाई थाहा छ, हुन त यहाँ धेरै पार्टीहरू छन्, तर तीमध्ये कुनै पार्टीहरू उत्तरबाट, कुनै पार्टीहरू दक्षिणबाट, कुनै पार्टीहरू पश्चिमबाट त कुनै पार्टीहरू पूर्वबाट निर्देशित छन्। तिनीहरूको जरा पूर्व पश्चिम अन्तै छ। मौलिक जरोकिलो पार्टी मात्र एउटा यस्तो पार्टी हो जसको जरो पनि, जसको किलो पनि नेपालमै छ, जसको सिद्धान्त पनि नेपाली छ र सिद्धान्तकार पनि नेपाली छ। त्यही भएर वास्तविक रूपमा नेपाललाई सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र र स्वाधीन बनाउन मौलिक जरोकिलो पार्टी स्थापित भएको हो। मौलिक जरोकिलो पार्टीले शिक्षित, प्रशिक्षित र दीक्षित युवालाई नेतृत्वमा स्थापित गर्दै आएको छ र नेपालमा हाल सत्तामा र सत्तावृत्तमा रहेका कपुतन्त्रेहरूलाई विस्थापित गराउनको लागि शिक्षित, प्रशिक्षित र दीक्षित नेतृत्ववर्गलाई अगाडि बढाइरहेको छ। त्यही कारणले मौलिक जरोकिलो पार्टी अगाडि बढ्नु आवश्यक छ। सबैले समृद्धिका कुरा गरिरहेका हुन्छन्, सुख शान्ति विकास न्यायका कुरा गरिरहेका हुन्छन्, तर त्यसको आधार के त? मौलिक जरोकिलो पार्टीले आधारशिला चतुष्टय, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सह्यताको सम्बन्धलाई आधारशिला चतुष्टयको रूपमा लिएको छ। यिनै आधारहरूलाई लिएर, यिनै आधारमा टेकेर नेपालको विकास, नेपालमा न्याय, स्वाधीनता, समता, समृद्धि, सुख शान्ति र सरियताको प्रवर्धन हुने सुनिश्चित मार्ग मौलिक जरोकिलो पार्टीले अङ्गीकार गरेको छ। आर्थिक विकास र स्वाधीनताको प्रसङ्ग कुरा गर्दा मौलिक जरोकिलो पार्टीले अनुसन्धानमा आधारित उद्यमशीलतालाई अगाडि बढाउने भनेको छ। मौलिक जरोकिलो पार्टीले अनुसन्धानमा आधारित उद्यमशीलताको प्रवर्धन गरी देश विकासको एउटा वैज्ञानिक धारलाई अगाडि सारेको छ। त्यसैले मौलिक जरोकिलो पार्टी आर्थिक समृद्धि र स्वाधीनताको कुरामा पनि प्रश्न छ कि अनुसन्धानमा आधारित उद्यमशीलताले मात्रै नेपालको समृद्धि सुनिश्चित गर्न सक्छ। हामीलाई थाहा छ, नेपालमा अहिले विभिन्न शक्तिहरू विभिन्न बहानामा नेपालमा द्वन्द्व मचाउन खोजिरहेका छन्। कोही जातीय राज्यको कुरा गरिरहेछन्, कोही क्षेत्रीयताको कुरा गरिरहेछन्, कोही भाषिक कुराहरू गरिरहेका छन्। यी विषयहरूलाई कसरी सम्बोधन गर्ने त? कति मागहरू छन्, तिनीहरू जायज पनि लाग्छन्, तर त्यसको समाधान कसरी गर्ने त? त्यो समाधानको एकमात्र उपाय भनेको नेपालकै मौलिक ज्ञान परम्परामा आधारित राज्य राष्ट्रको सिद्धान्त हो। राज्य राष्ट्रको सिद्धान्तलाई स्थापित गर्ने नेतृत्व तयार गर्न मौलिक जरोकिलो पार्टी दत्तचित्त भएर अगाडि बढिरहेको छ। मौलिक जरोकिलो पार्टीले राज्य राष्ट्रका रूपमा नेपाललाई सुस्थापित गर्न, राज्य सत्तामा पुगेर त्यसलाई स्थापित गर्न प्रयास गरिरहेको छ र नेपालमा सङ्घीयताको सम्बन्ध प्रवर्धन गर्न, नेपालको एकता प्रवर्धन गर्न र नेपालको भौगोलिक अखण्डता सुनिश्चित गर्न, राष्ट्रियतालाई प्रबल बनाउनको लागि राज्य राष्ट्रको रूपमा नेपाललाई परिभाषित गरिकन स्थापित गराउन अति नै आवश्यक छ र यसको नेतृत्व मौलिक जरोकिलो पार्टीले गरिरहेको छ। त्यसैगरी सङ्घीयता दर्शनलाई राजनीतिक रूपमा, त्यसैगरी सामाजिक, सांस्कृतिक रूपमा, आर्थिक रूपमा र शैक्षिक रूपमा लगायत अन्य हिसाबमा पनि सैद्धान्तिक साथसाथै व्यावहारिक प्रायोगिक रूपमा लागू गराउन मौलिक जरोकिलो पार्टी अगाडि बढिरहेको छ। नेपालको मौलिक दर्शन, नेपालको मौलिक सिद्धान्तहरूलाई स्थापित गरिकन तिनै आधारमा राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, शैक्षिक लगायतका विषयहरू सम्बोधन हुनुपर्छ भन्नेमा मौलिक जरोकिलो पार्टी दृढ छ। सारमा भन्दाखेरि अहिलेको जुन कपुतन्त्रे व्यवस्था छ, भनौँ कपुतन्त्र छ, त्यो कपुतन्त्र नै देशको मूल समस्या हो। त्यसलाई निराकरण गर्नु आवश्यक छ, विस्थापित गर्नु आवश्यक छ र मौलिक जरोकिलो पार्टी मात्र एउटा यस्तो पार्टी हो जसले नेपालको मौलिकतालाई मूलधार मानेर अगाडि बढिरहेको छ। मौलिक जरोकिलो पार्टीले मूलत तीनवटा उद्देश्यहरू लिएको छ। कपुतन्त्रको कारणले गर्दाखेरि सङ्कटै सङ्कटको जुन सङ्क्रमणकालको अवस्था छ, यो सङ्क्रमणलाई समाधान गर्ने, मानव विकासको हिसाबमा, संरचनागत विकासको हिसाबमा एउटा विकसित देशहरूको लहरमा पुर्याउने र अन्ततोगत्वा नेपाललाई वैश्विक संरचनाको केन्द्रमा पुर्याउने उद्देश्य लिएको छ। म आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपाली युवाहरूलाई, सम्पूर्ण नेपाली जनलाई, ससाना आश र त्रासमा अल्झिएर होइन, हामीले वास्तविक समस्याको समाधान गर्ने, नेपाललाई वास्तवमै स्वतन्त्र स्वाधीन बनाउने र समृद्धिको बाटोमा डोर्याउने, नेपाली राष्ट्रियतालाई अझ प्रवर्धन गर्ने, सबल बनाउने, एक ढिक्का बनाउने मौलिक सिद्धान्त दर्शनमा आधारित भएको मौलिक जरोकिलो पार्टीलाई सघाउँ र नेपालको विद्यमान समस्याहरूलाई समाधान गरिकन अग्रणी भएर नेपाललाई सुनिश्चित विजयको यात्रामा डोर्याउने मौलिक जरोकिलो पार्टीलाई सघाउँ। हार्दिक धन्यवाद।
भोट हालौँ जरोकिलो पार्टीलाई।